सर्वसाधारणलाई सरकारी अनुदानमा खाद्यान्न उपलब्ध गराउनका लागि 2031 सालमा ओखलढुंगा सदरमुकाममा खाद्य संस्थानको कार्यालय स्थापना भएको थियो। खाद्य संस्थानको कार्यालय स्थापना भएसँगै यहाँका उपभोक्ताले सुलभ मूल्यमा चामल उपभोग गरिरहेका थिए। तर पछिल्ला वर्षहरूमा सडक सञ्जालको विकास भएसँगै गाउँ-गाउँमा व्यापारीहरूले खाद्य सामग्रीको व्यापार बढाएपछि जिल्लामा खाद्य संस्थानको चामल बिक्री हुने क्रम घट्दो छ।
अहिले त तपाईँको खाद्य संस्थानको अवस्था भन्दाखेरि यहाँ तपाईँको पहिलेभन्दा अलि व्यापार पनि घटेछ। तपाईँको पछिल्लो समयमा तपाईँको सडक सञ्जालहरू अलि वृद्धि भएर तपाईँको सडकहरू पनि तपाईँको ठाउँ ठाउँमा बनेर पनि तपाईँको निजी क्षेत्र पनि तपाईँको धेरै जसो ठाउँमा पुगिसकेको हुनाले अब खाद्यले तपाईँको सबै ठाउँमा डेलिभरी गर्न नसकेको हुनाले पनि तपाईँको बिक्रीमा अलिक कमी आएको छ अहिले।
संस्थानको रेकर्ड अनुसार ओखलढुंगामा 1900 क्विन्टलसम्म चामल खपत हुने गरेको थियो, तर यो दर अहिले घट्दो छ। चालु आर्थिक वर्षका लागि 800 क्विन्टल चामल ठेक्का लागेकोमा मुस्किलले 400 क्विन्टल मात्रै चामल बिक्री भएको छ, जसमध्ये 144 क्विन्टल चामल जिल्ला कारागार कार्यालय ओखलढुंगाले खरिद गरेको छ। पछिल्ला केही सातादेखि संस्थानको चामल बिक्री हुने क्रम निरन्तर ओह्रालो लागेको छ।
अब दैनिक भन्दाखेरि कुनै दिन एक बोरा दुई बोरा पनि हुन्छ, कुनै दिन 10 बोरा पनि हुन्छ। तर अहिले तपाईँको दुई तिन हप्तादेखि तपाईँको बिक्री एकदमै घटेको छ। भन्नुपर्दाखेरि तपाईँको एकदमै बिक्री कम भएको छ। हामीले अलिक मूल्य पनि बढी भयो भनेर उपभोक्ताहरूबाट आवाज आएको छ। त्यो हिसाबले हामी मूल्य घटाउनलाई पनि हेड अफिसतिर पत्राचार गरेका छौँ। त्यहाँबाट मूल्य घटेर नआइसकेको अवस्थामा अहिले बिक्री तपाईँको थोरै छ एकदम।
संस्थानले अहिले अरुवा जिरी चामलको मूल्य प्रति केजी 57 रुपैयाँमा बिक्री गर्दै आएको छ। सोना मन्सुली चामलको मूल्य प्रति केजी 44 रुपैयाँ पुर्याएको छ। संस्थानले उपलब्ध गराउने चामलले यहाँको खुल्ला बजारसँग प्रतिस्पर्धा गर्न सकेको छैन। नवराज कार्की, ओखलढुंगा।